मधेस प्रदेशमा 2000 पत्रकारिता क्षेत्रमा लागेकाहरू पेसागत रूपमा लागेका छन् र यो प्रदेशमा तपाईको 1 अरब रुपियाँ मिडियामा सलेमान हुन्छ। विश्वासै गर्नुहुन्न, आउनु पर्दैन पनि, आउनु पर्दैन पनि भन्ने होइन। र 2000 र लगायत मिडियाका मालिकहरू गरेर लगभग 2500 नै होस्, 3000 नै होस्, हैन, मिडियामा लागेकाहरू छन् र पनि यिनीहरूको अवस्था दयनीय छ। कतिको एफएम बन्द हुने अवस्थामा छ, कतिको पत्रिका बन्द हुने अवस्थामा छ र कति बन्द भइसकेका छन्। अनलाइन खोल्छ र नवीकरण, वर्षमा नवीकरण गर्ने पैसा हुँदैन, त्यो पनि कतिको बन्द छ। साप्ताहिक पेपरहरू त बन्दै बन्द छ र दैनिक पेपरहरू घरमै चलिरहेको छ र वर्गीकरणको लाइनको कारणले मात्रै चलिरहेको छ। त्यो छातीमा हात राखेर भन्नुहोस्। र कसैले बढाइ चढाइ गर्छ, म ठुलो मिडियावाला छु र म यस्तो टेलिभिजनवाला छु, त्यो त्यसको हैसियत कमजोर हो, त्यसैले फरफराइरहेको छ। र यो फरफराउने काम पनि नगर्नुहोस्। तपाईँ कमजोर भइसक्नु भएको छ, तपाईँको पेसा कमजोर भइसकेका छन् र तपाईँ अब उठ्नुपर्छ, अधिकार लिनुपर्छ र आफूले त्यो सङ्गठित हुनुपर्छ भनेर मेरो सोच हो। र त्यो सङ्गठित हुनु भएन भने तपाईँले यो यहाँका प्रहरी प्रशासन, यहाँका गुन्डा राज जुन चलाउनेहरू छन्, नेता र राजनीतिका केही गुन्डाहरू, त्यो तपाईँहरूलाई दिन देखाएर सडकमा ल्याएर मारिदिन सक्छ र मारेको पनि छ। त्यति मात्र होइन, धम्की कतिको आइसकेका छन्, दिनको दिन धम्की आउँछ, आएको छ कि छैन?
एकदमै एकदम।
छातीमा हात राखेर भन्नुहोस्,
एकदमै छ।
तपाईँ सत्य तथ्य लेखिरहनु भएको छ भने पटक पटक धम्की दिइरहेछ। त्यति मात्र होइन, मिलाएर पनि धम्की दिन्छ, चिया खुवाएर पनि धम्की दिन्छ, बोलाएर पनि मजाले कट्टा छानेर धम्की दिन्छ। छ कि छैन? छैन भने तपाईँहरू पत्रकारितामा छैन भन्नु म महसुस गर्छु। धम्की आइरहेको छ, चिया खुवाएर सुताइरहेका छन्, चिया खाएर गाली गरिरहेका छन् र होटलमा बसाएर जुन धम्की दिइरहेछ, त्यही नै हो अहिलेको पत्रकारिताको अवस्था। कति दिन सहने त? स्वतन्त्र रूपमा लेख्न सक्नु भएको छैन, मलाई देखाइदिनु। कोही पार्टीको लागि लेखिरहनु भएको छ, कोही प्रशासनको लागि लेखिरहनु भएको छ, कोही नगरपालिकाको लागि लेखिरहनु भएको छ, कोही तपाईँको यो सरकारी कार्यालय जुन छ ठुलो ठुलो अड्डा, त्यसको लागि लेखिरहनु भएको छ। कसको लागि लेखिरहनु भएको छ? स्वच्छ पत्रकारिता, निष्पक्ष, निर्भीक पत्रकार बन्ने र आफ्नो दायित्व सम्झिने हो। यसैको विकृतिहरू छ र विकृति पनि किन नआओस्, समस्या छ, चिया खाएन बसेन भनेर दिन दिहार खारै रोडमा गोली हानिदिने त्यो पनि अवस्था छ। त्यसैले स्वयं सुरक्षाको अवस्थामा पत्रकारहरू छ र यो यसका सङ्गठन, यसका सरकारी दायित्व कमजोर भएको कारणले यो स्वयं सुरक्षाको अवस्थामा पत्रकारहरू विकृतितर्फ उन्मुख भइरहेका छन्, स्वतन्त्र रूपमा लेख्न पाइरहेका छैनन्। हो, यसैले अबको दिनमा यदि यो सरकारले, यस सरकारका मातहतका गृह मन्त्रालय लगायत जो अनेक निकाय छ, सरकारवाला निकाय छ, त्यो पत्रकारिताका सुरक्षा व्यवस्था र यसका जीवन यापनको आधारलाई सबल बनाउन सक्ने क्षमतावान छैन भने त्यो हार्दा बोलिदिनुपर्छ। हाम्रो भाषामा भनेको छोडिदिनुपर्छ पत्रकारलाई। हो, भन्थ्यो कति देशमा पत्रकारले हतियार बोकेर पनि पत्रकारिता गरिरहेका छन्।
बेड छैन नेपालमा। 1 करोड मान्छे विदेशमा छ, 1 करोड यहाँ, 1 करोड बाल वृद्ध अशक्त र अशक्त के भनौँ भनेको निष्क्रिय जस्तो छ, कोही शिक्षामा छ, कोही काममा छैन भनेको 1 करोड मान्छे चलेमान छ नेपालमा र 1 करोड मान्छे अब एक आपसमा जुदाजुद गर्छ भने पत्रकारहरू पनि कमजोर नहुने भन्ने अवस्था आउन सक्छ र यिनीहरू पनि हातमै अधिकार लिएर, सुरक्षाको अधिकार लिएर हिँड्न माग गर्न सक्छ भनेर यो म महसुस गरिरहेको छु। हतियार पनि चाहिन्छ भने पत्रकारलाई भनेको यहाँ माग हुने अवस्था सिर्जना हुन सक्छ। तपाईँ नलेखिदिनुहोस्, तपाईँ नलेख्नुहोस्, तपाईँ मिलेर गर्नुहोस्, तपाईँ हामी सँगै बस्नुहोस् र तपाईँको हैसियत म सँगै बस्ने हो, हामी सँगै बस्ने हो। हैसियत पत्रकारको हैसियत गरिबसँग पीडितसँग बस्ने हो क्या,
ओहिमे नहि देखलियै, कतहु केना कऽ पहिले लिख लेबै।
रथीहरूसँग बस्ने होइन। पत्रकारको हैसियत यो होटलको ठुलो ठुलो होटलमा गएर
खाली 50 टका।
ऊ शान देखाउने होइन। पत्रकारको हैसियत गाउँमा भएका गरिब, गाउँमा भएका रोजगारबाट विमुख जनता छन् र पत्रकारहरू पीडित छन्, पीडित नागरिक छन् जो अधिकारबाट वञ्चित छन्, यिनीहरूको बोली बोलिदिने र यिनीहरूसँग बोल्ने क्षमतावान, क्षमता बढाउने कलमलाई तिखार्ने त्यो ठाउँमा बस्ने अधिकार छ। र तपाईँको अधिकार त्यो प्रहरी प्रशासन मन्त्री र यो अपराधीहरूसँग बस्ने होइन। र तपाईँहरू बस्नुहुन्छ भने तपाईँहरू पत्रकार होइन। त्यो ठिक म ठोकुवाको साथ भन्दैछु, तपाईँहरू त्यो हैसियतवाला पत्रकार होइन। पत्रकार भनेको त्यही ठाउँमा बस्ने हो जुन ठाउँमा आगो बल्छ, जुन ठाउँमा पीडाको वर्षा हुन्छ र जुन ठाउँमा दैनिक कहर हुन्छ त्यहाँ बस्ने हो, त्योसँग सुत्ने हो, त्योसँग सहकार्य गर्ने हो र त्यसलाई मुक्तिको मार्गतर्फ लैजाने हो। अनि पत्रकारिता हो। नत्र त यहाँ त सामाजिक सञ्जालबाट थुप्रै 1 करोड जनता नेपालमा पनि काम गरेको छ, 1 करोड हाम्रो बाहिरको मान्छे पनि काम गरिरहेको छ, काम गरिरहेकै छ। त हाम्रो काम के? हाम्रो काम के? यिनीहरूसँगै बस्ने त हाम्रो पत्रकारितै होइन नि। हामी त्यही पत्रकारितामा रुमिल्ने हो भने जिन्दाबाद खाइरहेछ हो। अब त्यही खानेकुरा गर्नुहोस्, त्यही पिउने कुरा गर्नुहोस् र त्यो पिउने खानेमा जीवन चल्छ भने पत्रकारिता चल्दैन। सामाजिक सञ्जालले पत्रकारिता चलाइरहेका छन्। तपाईँहरूभन्दा पहिले न्युज आउँछ उसको, तपाईँभन्दा राम्रो लेखन शैली दुई लाइनमा लेख्छन्, तपाईँभन्दा राम्रो लेख्छन्, तपाईँभन्दा राम्रो भिडियो हालिदिन्छ। तपाईँ खोज्दा खोज्दा 4 दिन लाग्छ, उसले टुको टु हाल्छ। तपाईँको के हैसियत, के पत्रकारिता हो? अब म के भन्न चाहन्छु भने यो सरोकारवाला निकाय अबको यो आधुनिक, अति आधुनिक र डिजिटल युगमा नेपाल सरकारले पनि यो पत्रकारिता क्षेत्रलाई सशक्त रूपमा कसरी शिक्षा दिन सकिन्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, रोजगारीका तर्फ कसरी उन्मुख गर्न सकिन्छ भनेर त्यसतर्फ राम्रो पहल गर्न सकेन भने सरकारका विरोधमा यो नेपाल पत्रकार महासंघ मात्र होइन, यहाँका मिडियाहरू जान्छ भन्ने म आह्वान गर्न चाहन्छु र आवश्यकता महसुस पनि छ। र यो मैले अघि भनेका थिएँ 1 अरब रुपियाँ जुन यो मधेस प्रदेशमा बगिरहेछ र काठमाडौँवालाले मात्रै खाँदैन, मधेसका पनि खान्छ र पालिकाका हाकिम, पालिकाका मेयर, उपमेयर, लेखापाल मिलो मतोमा आधा पैसा त्यही खान्छ र विभिन्न बहानामा बिल भरपाई, उधारो नगद गरेर यसमा कुन कुन सरोकार निकायलाई कहाँ कहाँ दिनुपर्छ, के के गर्नुपर्छ भनेर त्यो बजेट सकाउँछ। र मिडियामा भनेको जाने भनेको जहाँ 50 लाखको कार्यक्रम छ, जहाँ 10 लाखको काम 20 लाखको कार्यक्रम छ, त्यहाँ भनेको मिडियामा जानु भनेको 10 देखि 15% हो। र त्यो 10%मा पनि काठमाडौँवाला मिडियाले ओगट्छ र यहाँका मिडिया जुन छ त्यसमा आधा, कतिले त आधामा काम गरिरहेका साथीहरू मैले सुनेको, यो गाउँपालिका नगरपालिकामा जाँदाखेरि आधी आधामा काम गरिरहेका छ, जसको पत्रिका पनि छैन, होइन, उसले एफएम पनि छैन, केही छैन, होइन, समस्तै खोलेर समस्तै मार्फत उसले आधा लेखापालज्यू आधा आफू लिने, होइन, र त्यसपछि पत्रिकालाई अब 10,000 रुपियाँ आएछ भने पत्रिकालाई 1,000 ल साथी राख्नुहोस् साथीको तर्फ। अब भन्नुहोस्, यो अवस्था छ र यो अवस्था कहिलेसम्म चल्छ? त्यसको लागि अब नेपाल पत्रकार महासंघ व्यवस्थापनतिर लाग्नुपर्छ। खालि अधिकारको कुरा विकासको काम होइन। यो पत्रकारिताको के अरे पत्रकारहरूको संरक्षणको काम, अधिकारको काम मात्रै गरिदिने पत्रकार महासंघको काम हो, अधिकारमुखी संस्था हो। कहिलेसम्म हुन्छ तपाईँहरू? कहिलेसम्म अधिकार दिनुभयो? कहिलेसम्म यो क्षमता वृद्धिकै कुरा गरिदिनु भयो? कहिलेसम्म गर्नुभयो? अर्को धेरै संस्था जन्जियो एनजिओ आएर गरिदिएको हो, तपाईँहरू त निशब्द बस्नुभयो त्यतिकै। र यसलाई व्यवस्थापन गर्न सकेन भने र यो मधेस प्रदेशमा त्यस्ता पत्रकार महासंघको अध्यक्षको आवश्यकता छैन र त्यस्तो पत्रकार महासंघको अध्यक्षको आवश्यकता छ जसले प्रदेशका मन्त्रालय र प्रदेशका स्थानीय तह र प्रहरी प्रशासन लगायत यो जुन सरकारवाला निकायहरू छन् यो मिडियाका, त्यसलाई व्यवस्थापन गर्न सक्ने र अधिकारका कुराहरू उठाउन सक्ने त्यस्ता महासंघका अध्यक्षलाई ल्याउनुपर्छ र त्यसको निम्ति स्वतन्त्र रूपमा अगाडि बढाउनुपर्छ हामी आह्वान गर्न चाहन्छु। या त तपाईँहरू पार्टीगत रूपमा लाग्यो भने लाग्नुहोस्, तपाईँहरू विभिन्न ग्रुपमा लाग्नुहुन्छ भने लाग्नुहोस्, तर तपाईँको कल्याण हुँदैन, भइरहेको छ छैन। त्यसैले भनिरहेको छु म, त्यस्तो ल्याउनुहोस् जसले तपाईँको यो अरू प्रदेशको म भन्न सक्दिनँ र मधेस प्रदेशको कायापलट गर्ने क्षमतावान र विकास मात्र होइन अधिकारको लागि लडिरहने राख्ने एउटा योद्धालाई ल्याउनुहोस् जसले तपाईँको यो 1 अरब रुपियाँको जुन कार्यक्रम छ, 1 अरब रुपियाँ चलेमान भइरहेछ, त्यो हरेक पत्रिका, हरेक पिएफएम, हरेक मिडियामा, अनलाइनमा पुगोस् र दलालहरू पलायन होस् भनेर त्यस्तो अभियान गर्ने क्षमतावानहरूलाई ल्याउनुहोस्। अनि तपाईँको यो पत्रकारिता क्षेत्रमा एउटा सुरुवात हुन्छ, मधेसबाटै सुरुवात हुन्छ भनेर अपेक्षा गर्दै आफ्नो दुई शब्द यहीँ राख्दै आफ्नो यहाँ नमस्कार।